हेर्नुहोस् है, त्यही भएको हुनाले लाइसेन्स बेगर चाहिँ बाइक नचलाउनुहोस्, एउटा कुरा। अर्को कुरो, तपाईँको हाम्रा यिनी टाउकाहरू फलामका होइनन्।
यो शिवगढीले तपाईँको कति चासो र चिन्ता छ भन्ने त सायद तपाईँहरूलाई अब मैले भनिरहनु।
हाम्रो शिवराज 9 कसरी हामी अगाडि बढाउने, कसरी सफल हुने भन्ने तपाईँहरूको हातमा छ। तपाईँहरू अहिले आज बिहान नै तपाईँहरू बिहानै स्कुल गइराख्नु भएको छ, तपाईँहरू केही गर्छु भनेर जानु भइरहेछ।
हामीले धेरै पटक यही चौपारीमा पनि वल्लो पल्लो गाउँका चाहिँ पारिपट्टिका गाउँका बहिनीहरू आएर यहाँ चाहिँ यो लागु औषध खाएर बेहोसी अवस्थामा अचेत भएर ढलेको चाहिँ भेटेका छौँ क्या।
जहिले पनि एउटै साइडबाट, दुईवटा साइडबाट नै, एउटै साइडबाट हिँड्नुहोस्, एउटा साइडबाट हिँड्नुहोस्। भोलि तपाईँहरूलाई कसैले चाहिँ तपाईँ आफ्नो साइडबाट हिँड्दै गर्दाखेरि कसैले आएर चाहिँ हान्दै भने पनि त्यहाँ चाहिँ तपाईँहरूले न्याय पाउनुहुन्छ।
यो सुरै खोलाको हाम्रो यो शहीद चौपारीको जुन आसपास छ यसलाई कुलत रेड जोनको रूपमा हामीले हेरिरहेछौँ। यहाँ ड्रेसमा अब केटाकेटीहरू अब स्कुलकै ड्रेसमा आउने र अब कुलत सेवन गर्ने कुराहरू हामीलाई पटक पटक भैँसी ग्वाला जाँदा देख्नुभएका अभिभावकहरूले हामीलाई जानकारी गराइरहनु भएको छ। कतिपय कस्तो पनि देखाएको छु भने ऱ्यापे ट्यापे मोबाइलले गोजामा हाल्ने अनि ट्याटा र टुटु पार्ने अनि हिँड्ने, यस्ता पनि देखाएको छु फेरि मैले। यो एउटै समाजमा दुई खाले छ।
सबैजनालाई नमस्कार, म असै गणेश गिरी, घर मेरो गुल्मी। आज चाहिँ यहाँका विद्यार्थीहरूको भविष्यको बारेमा र शिवगढी चाहिँ यो एरियाको तपाईँको शान्ति सुरक्षा लगायत इमेज प्रेस्टिजका कुराहरू चाहिँ राम्रो बनाउने कुराहरूमा यहाँका अभिभावकहरू, तपाईँहरू चाहिँ 6 बजे क्लास लिन जाँदाखेरि अँधेरै हुन्छ, अँधेरै हुन्छ, अझ योभन्दा पनि बढी अँधेरो हुन्छ र केही घटनाहरू नघटोस् भन्ने हिसाबले तपाईँको यहाँका गार्जेनहरूले तपाईँहरूलाई कलेक्सन गरेर जम्मा गरेर यो जम्मा गरेको तपाईँको शिक्षकसँग कुरा गरेर, त्यही भएर तपाईँहरू माइन्ड गर्नुपर्ने, त्यहाँ डराउनु पर्ने अवस्था चाहिँ छैन। सबभन्दा ठुलो भनेको तपाईँ हाम्रो जिन्दगी हो। आमाले 9 महिना गर्भमा राखेर हुर्काएर बढाउँदा खाँदा बस्दा सुत्दा कति पीडा हुन्छ त, आमालाई पीडा हुन्छ, पछि आमा बन्ने मान्छेहरूलाई पनि त हुन्छ। त्यही भएर सबभन्दा ठुलो तपाईँसँग अरबौँ सम्पत्ति होस्, करोडौँ सम्पत्ति होस्, बैङ्क ब्यालेन्स नै होस्, स्वास्थ्य छैन भने त्यो पैसाको केही भ्यालु छैन। एउटा मात्र पहिला घटना भन्छु, त्यसपछि तपाईँ कहाँ जान्छु। एकजना मान्छे चाहिँ श्रीमान सिङ्गापुरको लाउरे, श्रीमती काठमाडौँमा चाहिँ बस्ने, ट्याक्क चाहिँ घर, एउटा छोरी र एउटा छोरो। छोरो 11मा पढ्ने, छोरी 9मा पढ्ने। श्रीमतीको नाममा स्कुटी पनि छ, लाइसेन्स पनि छ। एक दिन के भने अलिअलि अब सिक्ने क्रममा छोरोले चाहिँ बाइक चलाउनु थिएन, मैले बहिनीलाई पुऱ्याएर आउँछु भनेर ट्याक्क बाइक चलाएर गयो, गएर पोलमा ठोक्यो, बहिनी मऱ्यो। दुःखको कुरा। त्यसै दाइ घाइते भयो, दाइ घाइते भयो, दाइ घाइते भइसकेपछि तपाईँको चाहिँ पुलिस केस त भयो। पुलिस केस भएपछि चाहिँ मुद्दा चल त छोरोलाई त मुद्दा चल्यो, दाइलाई त मुद्दा चल्यो, चल्यो छैन? मुद्दा चलिसकेपछि आमालाई पनि मुद्दा चलेको। किन चल्यो ल भन्नुहोस् त? लाइसेन्स आमाको थियो, लाइसेन्स नभएको मान्छेलाई चाहिँ दियो। त्यसपछि श्रीमतीलाई चाहिँ पनि जेल गयो, त्यसपछि छोरो पनि जेल गयो, छोरी मऱ्यो। के छ त सम्पत्तिको केही छ त? हेर्नुहोस् है, त्यही भएको हुनाले लाइसेन्स बेगर चाहिँ बाइक नचलाउनुहोस्, एउटा कुरा। अर्को कुरो, तपाईँको हाम्रा यिनी टाउकाहरू फलामका होइनन्, हेर्नुहोस्, हो कि? तपाईँ हामीले त 2500 हेलमेट किनेर लगाइसकेपछि पैसा लाइसेन्स भएपछि चलाउनुहोस्। तपाईँ रङ साइडमा, तपाईँ आफ्नै साइडमा चलिराख्नु भयो, अर्को आएर हान्दै भने तपाईँ आफ्नै रुटमा गएर तपाईँसँग कोही आएर ठोक्यो भने लाइसेन्स नभएपछि आफै गइयो। लाइसेन्स बनाउनुहोस्। लाइसेन्स किन बनाउनुहुन्छ? तपाईँले अहिले 10मा पढ्नुहुन्छ, 9मा पढेर चाहिँ 11 पढ्न सक्नुहुन्थ्यो नि, 10 नपढिकन, किनभने छैन नियम। त्यही भएर लाइसेन्स बेगर चाहिँ नचलाउनुहोस्। मैले भनेको कुरा त बुझ्नु नि। अर्को कुरो, अहिले तपाईँहरूको यहाँ सरहरूले भन्न खोजेको मर्निङ वाकदेखि दुनियाँ दिवाना हिँड्दाखेरि अहिले पनि तपाईँहरूको यस्तो ग्रुपमा बाटो पुरै कभर गरेर आउनु छैन? ए अगाडि पछाडि चाहिँ तपाईँको ठ्याक्कै कभर गर्नु कभर गरेर कुनै बाइक स्पिड आयो भने अब तपाईँहरू कहाँ साइड लानुहुन्छ? यता जानु भने साथी हान्छ, उता जानु भने साथी हान्छ, कहाँ जाने? घर चाहिँ आएर हानिदिन्छ, हान्छ हान्दैन? त्यही भएर तपाईँहरू आजदेखि यत्रो जानु, तपाईँ साथी साथीमा पनि कहिले कसो चाहिँ साइकल साइकल जुध्यो भने पनि हिँड्दाखेरि चाहिँ एक लाइनमा हिँडिदिनुहोस्। एक लाइनमा सरर हिँडिदिनु भयो भने तपाईँहरूको ट्याक्क मिलेर ओहो यहाँको टोली चाहिँ यस्तो चाहिँ साइकलमा कति अनुशासन रहेछ, आफैले बनाउने हो। एक लाइनमा हिँडिदिनुहोस्। घटना त मैले भनिसकेँ नि, लाइसेन्स नभएको, त्यो हेलमेट, त्यही भएर एक लाइनमा हिँडिदिनुहोस्। ठ्याक्कै साँझ बेला चाहिँ दुईजना चारजना हुन्छ। अर्को कुरो दुईजना मात्रै पनि यत्रो ग्रुप हुनुहुन्छ, आएर चाहिँ एकदम संवेदनशील यस्तो उज्यालो भएको ठाउँमा अथवा कुनै ठाउँमा चोकमा आएर चाहिँ 8-10 जना 8 जना जम्मा हुनुहोस्, त्यहाँबाट एकैचोटि चाहिँ लाइन मिलाएर जानुहोस्। कुरो बुझ्न नि, लाइन मिलाएर जाँदाखेरि तपाईँहरूसँग होप पनि हुन्छ, कहिले चाहिँ आएर बाइकले ड्याङ्ग पनि हान्दैन। अब साँझ बेला अपराधका घटनाहरू पनि घट्छन् नि चाहिँ बिहान पखा उज्यालो हुँदाखेरि, त्यही भएर त्यसमा नि आफू पनि सेफ भइयो। त्यही भएर एक लाइन मिलाएर हिँड्नुहोस्। एक लाइन हिँड्लाएर चाहिँ 8-10 जना हिँड्नुभयो भने त्यो हुन्छ। अर्को कुरो यो ग्रुपमा कहिले पनि नहिँड्नुहोस् है। यो तपाईँहरूलाई यत्रो अभिभावकहरूले यत्रो चाहिँ तपाईँको यो जम्मा गरेर तपाईँको सरसँग कुरा गर्न कारण तपाईँहरूले पनि केही कुराहरू सिक्नुहोस् बुझ्नुहोस् भन्ने कुरो। त्यसपछि पछि चाहिँ तपाईँको धन कमाउने सम्पत्ति कमाउने कुरा पहिला चाहिँ आफू सेफ्टी हुनुहोस्, सुरक्षित हुनुहोस्, इमेज बनाउनुहोस्, त्यस पछाडि चाहिँ बल्ल अरू कुरा। त्यही भएर लाइनमा हिँड्दाखेरि एक लाइन हिँड्नुहोस्, हेलमेट लाएर हिँड्नुहोस्, लाइसेन्स बोकेर हिँड्नुहोस्, 3 जना नबोक्नुहोस्। पहिला तपाईँका चाहिँ लाइसेन्स भएपछि ए गरेपछि अहिले तपाईँको बयानमा अलिकति लापरवाही गर्ने सरलाकै तपाईँ जेल जानुहुन्छ। त्यही भएर अनुशासन तरिकाले लाइन भएर 8-10 जनाको चाहिँ ग्रुप हिँड्नुहोस्, हेलमेट ल्याएर हिँड्नुहोस्। समाजमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा त तपाईँहरूले बुझ्नुहुन्छ। त्यही भएर चाहिँ यस्ता कुराहरूलाई पनि ख्याल गर्नुहोला। अर्को कुरो जहिले पनि एउटै साइडबाट दुईवटा साइडबाट एउटै साइडबाट हिँड्नुहोस्, एउटै साइडबाट हिँड्नुहोस्। भोलि तपाईँहरूलाई कसैले चाहिँ तपाईँ आफ्नो साइडबाट हिँड्दै गर्दाखेरि कसैले आएर चाहिँ हान्ने भने पनि त्यहाँ चाहिँ तपाईँहरूले न्याय पाउनुहुन्छ। तपाईँहरूका चाहिँ त्यस्ता कुराहरू चाहिँ त्यो गर्नुहोस्, रक्सी नखानुहोस्, लागु औषध नखानुहोस्। एनी how तपाईँहरूको अहिले त जतिसक्यो तपाईँहरूको त पढ्ने हो, पढ्ने कुराहरूमा चाहिँ ख्याल दिनुहोस्।
विगतमा 2-3 जना विद्यार्थीहरूको क्षति गुमाइसकेका छौँ। तपाईँलाई थाहा छ, नेपाल आदर्शमा पढ्ने 11मै पढ्ने बहिनी हुन्, यो हाम्रो शिवपुरको काले डाक्टरको छोरी भन्ने, हाम्रै यहीँको चाहिँ राजेन्द्र डाक्टर साहबको चाहिँ छोरा नवीनले यस्तै हिँड्दै गर्दा, तपाईँहरू जस्तै जोल बाँधेर हिँड्दै गर्दा पछाडिबाट हानिदिएर उनको ठाउँको ठाउँ स्पट डेथ भयो र ऊ जेल गयो भाइ, हाम्रो यहीँकै भाइ। त्यस्तै बनकसबासबाट आउने मेरै सानीमाको छोरो तपाईँहरू जस्तै यस्तै हिँड्दै गर्दा टिप्परले हानेर उसको अन the spot death भयो। यहीँ हाम्रो स्कुलको अगाडि अस्ति एकजनाको डेथ भयो। यहीँ चोकमा अब अस्ति धन्नै मरेर बाँचे। अब यस्ता ठोकठाक कार्यक्रम धेरै चलिरहेको, त्यसो हुनाले यो एउटा दिनुपर्छ भन्ने एउटा छ। त्यसको लागि हाम्रो इलाका प्रहरी कार्यालय सुन्दरी डाँडाबाट सर पनि हामीमाझ हुनुहुन्छ। र समसामयिक कुलत जुन अहिले हेर्नुहोस् है, अब हामीलाई पटक पटक के आइरहेछ भने यो जुन यो सुरै खोलाको हाम्रो यो शहीद चौपारीको जुन आसपास छ, यसलाई कुलत रेड जोनको रूपमा हामीले हेरिरहेछौँ। यहाँ ड्रेसमा अब केटाकेटीहरू अब स्कुलकै ड्रेसमा आउने र अब कुलत सेवन गर्ने कुराहरू हामीलाई पटक पटक भैँसी ग्वाला जाँदा देख्नुभएका अभिभावकहरूले हामीलाई जानकारी गराइरहनु भएको छ। मलाई पनि 2-3 पटक अब हाम्रो अभिभावक यी बुवा यहीँ हुनुहुन्छ, उहाँकै म्याडम आमा चाहिँ अब वन जाँदा पनि ड्रेसमै उहाँले अझ आएर हाम्रो स्कुलको ड्रेस पनि हेर्नुभयो, यो बानियाबारको होइन कि भनेर हेर्दै गर्दा त्यो ड्रेस नेपाल आदर्शको देखियो। अब तपाईँहरू नै हुनुहुन्छ भन्ने हाम्रो त्यो फेरि होइन, तपाईँले त्यसरी नलिनु होला, हामीलाई विश्वास छ हाम्रो शिवगढीको युवाहरूले त्यसो गरिरहेको छैनन्, तर पनि ड्रेस शिवपुरको भएको हुँदा र हाम्रै शिवगढीकै परिवेशमा त्यो भएको हुँदा यसले हामीलाई चिन्तित बनाएको छ। त्यसो हुनाले कुलतको सन्दर्भमा पनि
तर सबैभन्दा बढी तपाईँको उमेर समूहका छन्। तपाईँहरू हुनुहुन्छ भन्न खोजेको होइन, तपाईँहरू हुनुहुन्न, तर तपाईँहरूको साथीहरू चाहिँ तपाईँहरूले थाहा नपाएरै लागु औषधतिर छ होइन। त्यो कुरा तपाईँहरूले निगरानी गर्नु भएन भने त्यो आज त त्यो साथी छ, भोलि त आफ्नै घरमा चाहिँ तपाईँको कोही दाइ होला, कोही भाइ होला, आजभोलि त बहिनीहरू पनि होइन। यता अब चाहिँ कुनै ठाउँ विशेषलाई अथवा कुनै व्यक्ति विशेषलाई हामीले कोट गर्ने कुरा भएन, तर समाजमा हेर्नुहुन्छ भने वरपर हामीले धेरै पटक यही चौपारीमा पनि वल्लो पल्लो गाउँका चाहिँ पारिपट्टिका गाउँका बहिनीहरू आएर यहाँ चाहिँ यो लागु औषध खाएर बेहोसी अवस्थामा अचेत भएर ढलेको चाहिँ भेटेका छौँ क्या होइन। जति सम्पत्ति भए पनि, जति तपाईँको ब्याङ्क ब्यालेन्स भए पनि स्वास्थ्य त खरिद भएर आउने कुरा होइन त्यो होइन। त्यो चाहिँ आफूले सचेततापूर्वक आफ्नो स्वास्थ्यलाई कसरी जोगाउने, स्वास्थ्यका चाहिँ मान्यताहरूलाई कसरी पालना गर्ने, ठिक समयमा खाना खाने, शरीरलाई अहित हुने कुराहरू लागु औषधदेखि लिएर जाँड रक्सीहरू नखाने, अनि नै स्वास्थ्य बन्छ होइन। हामीले सुन्छौँ नि गाउँघरमा जाँड खाएर चाहिँ अल्प आयुमै फलानु मान्छे बित्नुभयो भन्ने सुन्छ कि सुन्दैन भन्नु त? तर खाना खाएर फलफुल खाएर मान्छे बितेको सुन्नु भएको छ? सुन्नु भएको छ?
होइन, राम्रो कुरा खाएर तपाईँको तागतिलो खानेकुरा खाएर क्षति भएको सुन्नु भएको छ। तर हामीले के सुनेका छौँ भने लागु औषधका कारणले यस्तो भयो, होइन, अपराधहरू भयो, त्यसपछि तपाईँको मान्छेहरू बिते, दुर्घटनाहरू। यो लागु औषध र चाहिँ अघि यहाँ सरले भने जस्तै लागु औषध र यो ट्राफिक पनि जोडिन्छ क्या। जो मापासे गरेर तपाईँको यो चाडबाडको बेलामा, दसैँको बेलामा, होइन, अन्य बेलामा पनि बाइकमा ट्रिपल चढेर तिनीहरू 80को चाहिँ 90को स्पिडमा यहाँ हुर्किँदाखेरि तिनले त तपाईँ हामीलाई त हो हिर्काउने, होइन? अथवा चाहिँ जहाँ भए पनि तपाईँ हामी जस्तै मानवलाई, तपाईँ हाम्रै उमेर समूहलाई त हो क्षति गर्ने भन्दाखेरि त्यसको चाहिँ न्यूनीकरण के हुन सक्छ? त्यसलाई त हामीले निमिट्यान्ने पार्ने हो, तर त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्दाखेरि त्यसको सुधार गर्ने उपाय भनेको सचेतना कार्यक्रम हो। सामाजिक सङ्घ संस्थाहरू अहिले भएको यही हो। अहिले त तपाईँ हामी यता पनि हामी दुर्व्यसनीमा होइन, तपाईँहरू पनि होइन। यो फेरि के हामीले बुझ्नु हुँदैन भने अहिले चाहिँ तपाईँको हामीले तपाईँ हाम्रो सहकार्य हो यो, किनभने भविष्यको चाहिँ नेतृत्व तपाईँहरू हो नि। समाजको नेतृत्व एउटा चरणमा तपाईँहरूको हातमा आउँछ। समाजको जिम्मेवारी तपाईँहरूले वहन गर्नुपर्छ। भोलिको समाज कस्तो हुन्छ भन्नु त, होइन? अर्को चाहिँ तपाईँको चाहिँ समाजमा अलिकति उच्छृङ्खलताहरू, होइन, समाजमा अलिक व्यथिति बढाउन चाहिँ प्रेरित गर्ने खालका कार्यहरू त्यहाँ भएका छन् के। तपाईँहरूले नडराएर भन्नु होला, हामीलाई देख्नुभयो भने दाइ के हो, अस्ति चोकमा आएर त खुब दिनुभएको थियो, आज त त्यहाँ के हो भनेर तपाईँहरूले नै भन्नुपर्छ क्या।
हाम्रो शिवराज 9 कसरी हामी अगाडि बढाउने, कसरी सफल हुने भन्ने तपाईँहरूको हातमा छ। तपाईँहरू अहिले आज बिहान नै तपाईँहरू बिहानै स्कुल गइराख्नु भएको छ, तपाईँहरू केही गर्छु भनेर जानु भइरहेछ। त्यसकारण अब तपाईँहरूको भविष्य अगाडि बढ्नेछ। जस्तै अब कोही पाइलट बन्ला, कोही पुलिस बन्ला, कोही के बन्ला, तपाईँहरूको चाहना हो त्यो। अब अहिले तपाईँहरू अब जस्तै तपाईँहरू अब आदर्श मावि विद्यालयमा जाने क्रममा जस्तै कसैको केही घटना भइदियो, केही तपाईँको बिचमा कसैले कोही केटाकेटी अब केही जसै लागु औषधको कुराहरू आयो, जस्तै तपाईँको त्यही चौक प्रतीक्षालयको उत्तरपट्टि रेड एरिया भनेर भनिरहेछन्, त्यो पनि हामी तपाईँहरू सचेत हुनुपर्छ। यदि कसैले केही त्यसो काम गरिरहेछ भने हामीले खबर गर्नुहोस्। हामी पनि बिहान बेलुका तपाईँको यही बाटोमा मर्निङ वाक घुमिरहेछौँ। त्यहाँबाट कसैलाई यदि सम्पर्कमा छैन भने 100 नम्बरमा सिधै डायल गर्नुहुन्छ, 100 नम्बरमा डायल गरेपछि तपाईँको ट्राफिक यहीँ पुलिसमा नम्बर आउँछ, फोन आउँछ। त्यसपछि यहीँका स्थानीय हाम्रो समाजसेवीहरू हुनुहुन्छ, उहाँलाई खबर गर्नुहोस्। र अर्को कुरा त्यस्तो अब जस्तै यही बाटोघाटोमा हिँड्दाखेरि अब तपाईँहरूले केही समस्याहरू छ भने त्यो पनि भन्नुहोस्। अहिलेसम्म कसैले केही भनेछ? केही भनेको छैन। जस्तै बाटोघाटोमा जस्तै बिजुली बत्ती बाल्नको लागि जस्तै हाम्रो 100-150 विद्यार्थीहरू यताबाट खोलापारी गइरहेछन् पढ्नलाई, त्यसको लागि केही समस्या छ भने त्यो समस्या पनि भन्नुपर्छ। अब आज हामी समाजसेवी यहाँका राजनीतिक दलका सबै यो जुन हामी आएर तपाईँहरू जुन माझमा यो कुरा राखिरहेछौँ, तपाईँहरू मनन गरिदिनु पर्यो। अब तपाईँहरू केही समस्या भन्नुहोस्, त्यो अहिले पनि हामी त्यो पछि बिस्तारै बिस्तारै त्यो लागू गर्नेछौँ। जस्तै अब अघि नै को को साथी हाम्रै साथीभाइले के भने यो बाटोमा बत्ती चाहियो भनेर, त्यो कुरा पनि हो। अब अहिलेसम्म त्यसो कोही भनेको थिएन, तर एक दुईजना साथी विद्यार्थी भाइ बहिनीले आवाज आइरहेको छ त्यहाँबाट। र तपाईँहरू पनि अब अरू केही छ भने भन्नुहोस्, हामी त्यसको लागि हामी तयार छौँ। हाम्रो के हुन्छ, कसरी हुन्छ, विद्यार्थी भाइ बहिनी पढुन्। यो होइन कि लागु अवसरमा तपाईँको यही हाम्रो शिवराजमा अहिले लागु अवसरमा जुवा टासमा कति पेटी भइरहेछ, त्यो विषयमा पनि गम्भीर भएर सोचिनुपर्छ। जस्तै मेन कुरा त हामी आफ्नै घरका अभिभावक आमा बुबाले सोच्नुपर्छ, मेरो छोराछोरी कहाँ गइरहेछ, कस्तो कुन अवस्थामा छ, त्यो सोच्नुपर्छ। अब हाम्रो यहीँबाट विद्यार्थी स्कुल आउँछन् अनि 2-3 दिनपछि घर पुग्छन्, त्यो आमा बुबाले सोच्ने कि नसोच्ने त्यो पनि हेरिदिनुपर्छ। अनि विद्यार्थीले पनि त्यो हेर्नुपर्छ कि म जस्तै 10 मिनट पुग्ने समय छ घर जानलाई, त्यो विद्या घर पुग्ने, घर नपुगेर तपाईँको साथी घरमा बसिने त्यो पनि खबर गर्नुपर्छ आमा बुबासँग कि म यस्तो यस्तो ठाउँमा छु। अझ यस खबरै छैन तपाईँको। कुनै कुनै बेला त वाडामा आउँछन्, हाम्रो छोरै हराएको छ, कोही छोरी हराएको छ, यस्तो पनि आउँछ क्या। त्यसकारण तपाईँहरू ठ्याक्कै अब समयमा स्कुल जानुहोस्, स्कुलबाट समयमा घर फर्किनुहोस्। जस्तै शिक्षकले होमवर्क दिएछन् त्यो होमवर्क हेर्नुहोस्। खेलकुद पनि समय हुन्छ, त्यो पनि समय अनुसार मिलाएर खेल्नुहोस्।
अनि अब अर्को कुरा के हुन्छ भने जस्तो तपाईँहरू राम्रो पढिरहनु भएको छ, हामी डे टु डे मर्निङ वाकमा हिँड्दा पनि कतिपय भाइ बहिनीहरू अब डिग्रीको कुरा गरिरहेको हुन्छ होइन, अब यति डिग्रीको कोण उति डिग्रीको कोण भनेको त्यसमा पढाइको चिन्ता छ भन्ने मैले हेरिरहेको हुन्छु, म सुनिरहेको हुन्छु। कतिपय भाइ बहिनीहरूले हिँड्दाखेरि यो भएन होइन यति डिग्री हुन्छ अथवा यो भएन होइन यहाँ यो आउँछ यस्तो हो भनेर त्यो बहस गर्दै हिँडे पनि मैले देख्छु। कतिपय कस्तो पनि देखाएको छु भने ऱ्यापे ट्यापे मोबाइलले गोदामा हाल्ने अनि ट्याटर टुटु पार्ने अनि हिँड्ने, यस्ता पनि देखाएको छु फेरि मैले। यो एउटै समाजमा दुई खाले छ।
अब तपाईँहरू त्यो तिनी मोबाइलमा ट्याटर टुटु पारेर हिँड्ने चिज ठिक हो कि त्यसरी साथी बिचमा बहस गर्दै स्कुल पुग्ने कुरा ठिक हो, यो पनि तपाईँहरूले आफूले हेर्ने हो। ढुक्क भएर तपाईँहरू स्कुल पढ्दा आउँदा जाँदा जानुहोस्, तपाईँहरूको साथमा हामी सदैव छौँ। केही समस्या पऱ्यो, अघि गोपाल सरले भन्नुभयो 100 नम्बरमा डायल गर्नुभयो भने सिधै सर कहाँ पुग्छ, सर कहाँ पुग्यो भने त्यसले सबैलाई सञ्चार हुन्छ। हामी अन the spot कहाँ के समस्या छ हामी त्यहाँ पुग्न सक्छौँ। र अहिले शिवगढीमा वडा सरकारको साथमा शिवगढी युवा सञ्जाल छ, जो कुनै राजनीतिक दलसँग आबद्ध नभइकन स्वतन्त्र एउटा युवाहरूको युनिफाइड एउटा चाहिँ अर्गनाइजेसन हो, जसले समग्र शिवगढीमा राम्रो काम गरौँ भनेर अगाडि बढिरहेछ र त्यसको अध्यक्षता अहिले हाम्रो परशु केसीज्यूले गरिरहनु भएको छ।
यो शिवगढीले तपाईँको कति चासो र चिन्ता छ भन्ने त सायद तपाईँहरूलाई अब मैले भनिरहनु पर्दैन र धेरै शिक्षाहरू मैले दिनु पर्दैन। हाम्रो अग्रज चाहिँ हाम्रो अस साहेबले दिनुभयो, वडा अध्यक्ष विक्रम केसी लगायत सम्पूर्ण साथीहरूले चाहिँ दिनुभयो। हामी पहिला यो 5 बजे यो बाटो मर्निङ वाक हिँड्दै गर्दा तपाईँको चाहिँ जति पनि तपाईँको एउटा एक्टिभिटी छ त्यो देख्दाखेरि हामीलाई साह्रै चिन्ता क्या, तपाईँहरू हिँड्ने बाटो, तपाईँहरूको एउटा बोलीको शैलीहरूले अलिकति हामीलाई के पर पार्ने, भोलि बिहान यही प्रवृत्ति अगाडि गयो भने यसले तपाईँहरूले मात्र होइन, तपाईँहरूको हरेक क्यारेक्टरलाई शिवले धक्का दिन्छ। हामीलाई आशा छ तपाईँहरूको एउटा चाहिँ मेहनतले गर्दाखेरि तपाईँहरू मात्रै होइन, त्यसमा सफल हुने तपाईँहरू मात्रै होइन, सिङ्गो शिवगढी सफल हुने हो। हामीलाई त्यो विषयमा साह्रै चिन्ता छ। त्यस कारणले गर्दाखेरि हामीले होइन केही न केही कार्यक्रम लिएर हाम्रो भाइ बहिनीलाई सचेत बनाउनुपर्छ भन्ने हाम्रो एउटा आग्रह हो। र हामीले आशा छ तपाईँहरूले चाहिँ जति पनि हाम्रो अग्रजले चाहिँ एउटा चाहिँ शिक्षा दिनुभयो, त्यो शिक्षालाई तपाईँहरूले फलो गरेर पक्कै अगाडि बढ्नुहुन्छ भने आशा राख्दै त्यस कारणले म समय धेरै लिन चाहिनँ र हाम्रो यो आग्रहलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण चाहिँ अभिभावकहरू र वडा प्रमुख सबैलाई र पत्रकार मित्र सबैलाई चाहिँ धन्यवाद दिँदै र हामीले यति समय दिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई पनि विशेष गरी धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।